आजको कथा सुरु गर्दैछु तीनजना बोतल बोक्ने भाइहरूको। यस कथामा रहेका छन् एकजना भाइका नाम रहेको छ कबिरमान नेपाली, अर्का भाइका नाम रहेको छ श्रीधर पाण्डे अनि अर्का भाइको नाम रहेको छ त्रिपेश्वर गौतम। उनीहरू आफ्नो जीविकोपार्जन गर्नको लागि सधैँभरि यसरी नै बोतलहरू बटुल्दै साँझ घरमा दिनको 400-500 कमाएर जान्छन्।
त गाडी त जग बनाएँ गाडी। यस्तो गर पागल, यत्तिकै यति गराउने हो क्या ट्याक्क।
जग होइन के, अलि यति गर्नुपर्छ।
सिधा सिधा गराउने कि यस्तो गराउने हो? ल यतिकै गर त। यस्तो के यहाँबाट यसरी यहाँ मेरो यहाँ खुट्टाबाट गर, यसरी फैलिँदै गएको कि त्यस्तो हुँदैन।
बिचमा गएको फेरि तल आएको।
अलिकति चित्त पऱ्यो हो, त्यति हो। यो यता मुख बनाउनु ठिक हुन्छ हो, त्यहाँ फेरि त्यति गराएर यहाँ पातलो हुने के।
यिनी भाइहरूले साना साना काम गरे तापनि घर बनाउने ठुलो सपना बोकेका छन्। उनीहरूलाई घर कता हो भनेर सोधेको घर कता हो थाहा नै छैन अरे। उनीहरूले बोतल बोक्न लागेको करिब 5 वर्षदेखि सुरु भएको थियो अरे। उनीहरू जहाँ हराए तापनि यो समाजमा मिलिजुली बस्न सकेका छन्। यहाँका स्थानीय बासिन्दाका छोराछोरीहरूलाई पनि माया सद्भाव गर्न जानेका छन्। उनीहरूले आफ्नो घर ठेगाना कहाँ बस्ने हो, आफू कहाँ के गरिरहेको छु भन्ने पनि थाहा नै पाउन सकेका छैनन्। बिहान उठेदेखि साँझ झमक्क रात पर्दासम्म उनीहरू बोतलकै बारेमा सोचिरहेका हुन्छन्। हेर्नुहोस् त, उहाँहरू कहिलेकाहीँ रोडमा पनि सुत्नुपर्ने हुन्छ। ठुलो ठुलो भारी बोक्दा ज्यानलाई कति थकान हुँदो है, तर पनि उहाँहरूको मुहारमा हँसिलो अनुहार देख्न सकिन्छ। भगवान पनि कति साह्रो निष्ठुरी भएको है, यति साह्रो दुःख पाएका छन् भाइहरूले।
यत्रो बोक्नै सकिन्न। पानी फालेर हाल्यो नि फेरि।
भन्छन् जे हुन्छ माथिबाट लेखेको हुन्छ भनेर, तर भगवानले यति साह्रो दुःख पनि नलेखिदिनु, कसैलाई सास फेर्न नै गाह्रो होस्। यति साह्रो दुःख देखेर भाइहरूलाई हामीले पनि 50,000 सहयोग गरेका छौँ। हेर्नुहोस् त यी बिचरा भाइहरूलाई, यदि तपाईँहरूले पनि सक्दो सहयोग गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ उहाँहरूको इसेवाको क्युआर कोड राखिदिएको छु। ठुलो मन भएकाले सानो सानो सहयोग गरेर उहाँहरूलाई बचाइदिनुहोला।